तिमी जस्तै न्यानो तिमी जस्तै शीतल उनको स्वेटर। गीत चाहिँ दामी लाग्थ्यो, तर खासै मैले नसुनेको हुनाले मिलाउन सकिनँ, गाली चाहिँ नगर्नु होला। ठाउँ देखेपछि मलाई फुरिहाल्यो कि फुरिहाल्यो। पछाडि रहेको छ लामा गाउँ। यहाँबाट चाहिँ चुम भ्यालीको अधिकांश दृश्यहरू चाहिँ देखिन्छ है, अधिकांश गाउँहरू देखिन्छ। तल खोलादेखि लिएर विभिन्न गुम्बाहरू, चुम गुम्बा, लाजेन गुम्बा, मिलारेपा गुफा, सम्पूर्ण भागहरू प्रायः धेरैजसो अधिकांश भागहरू देखिन्छ। हामी लार पुग्नु लाग्यौँ। लारमा हामीले मुटुप दाईको होटेलमा खाना भनेको छौँ। अब हामी गएर खाना खान्छौँ। बिहानको 10 पनि बजिसकेको छ। अब परसँग आउँदाखेरि ठाउँको नामहरू सिर्दिवास रहेछ क्या बोर्डमा पर। सिर्दिवास सुन्दाखेरि चाहिँ यो ठाउँलाई अलिकति नाम नसुहाएको जस्तो कि सिर्दिवास, बर्दिवास, नवलपुर यस्तो चाहिँ नसुहाएको जस्तो कि। यहाँको जस्तै अरू नाम छ नि, यस्तो मिठो सुनिन्छ। लोकपा है, तल छ लोकपा, माथितिर अर्को गाउँ छ न्याक है, अझ माथितिर छ कति मिठो सुनिन्छ चुमलिङ, रेन्जम, ताजु, छी, घो है। त्यस्तै अनि यहाँ लार, हामी लारमा आइपुगेको छौँ है। अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले लारको गाउँ। हाम्रो मुटुप दाईको होटेल पनि यतै हो। परबाट कुकुर आउँदैछ हामीलाई स्वागत गर्नुलाई, पुच्छर हलाउँदै हलाउँदै। यसले पक्कै पनि हामीलाई चिनेको जस्तो महसुस गराएको छ। यसले केही गडबड त गर्दैन होला। हेलो, चिनेको हो? पहिलो भेट हो? चिनेकै हो? आम्मामा, ल हेर्नु त, हेर्नु चिन्यो क्या अहिले मलाई। ए भयो भयो, लु यति नै भयो। आम्मा, ल ल ल ल ल लु भयो। कस्तो खुसी भएको है आम्मामा, लु हेर्नु त। हेटेरिका यस्तो है मान्छेलाई पशु भनिन्छ नि तर। Okay, thank you thank you thank you very much, thank you very much. हामी आमा पल्टेरै स्वागत गर, उत्तानो स्वागत दियो त हौ। ल ठिक छ, राम्रो। यसले चिने जस्तो लाग्यो। पहिला थियो कि हो यो, यही थियो कि हो, सोध्नु पऱ्यो। मुटुप दाईको होटेल चाहिँ यहीँ हो क्या अरे, Khawa Chhyang hotel and lodge. Khawa Chhyang hotel and लजमा को हुनुहुन्छ? कोही हुनुहुन्न के हो? घरमा को हुनुहुन्छ? लक खोल्दैछु, हुनुहुन्न के हो? आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्। मुटुप दाई, हेलो मुटुप दाई, हेलो मुटुप दाई, हो मुटुप दाई, कता हो? हो मुटुप दाई, आउनु छिटो। पर के गर्दै हुनुहुँदो रहेछ। चुम भ्यालीको लारमा रहेको खावा च्योन होटेल एन्ड लज यहाँको हो नि त। यसले चिनेछ नि त, गेट नागेर पस्दिएको नि उसले त है, गेट नागेर पसेको। यो थियो कि अर्को थियो पोहोर थियो जस्तो लाग्यो यार। यसको welcome गराइ हेर्दाखेरि त। तासीदाले साग टिप्दै हुनुहुन्छ? अच्छा, यसको नाम के पो यो रातेको? यो रातेको नाम के पो यसको?
मेरो होइन नि यो।
होइन, यहाँ थिएन पोहोर।
थिएन।
यसले त नि कस्तो अनि।
अनि सुन्छ।
ल भेट गरौँ मुटु दाइ। ल यो के ल्याउनु भयो?
साग टिपेर ल्याएको।
साग खै यता यता चाहिँ साथी, मेरो साथी।
नमस्ते।
तपाईँले ताजा ताजा साग ल्याउनु भयो नि त है। यो सब्जी बनाउनु पर्ने हो हाम्रो लागि।
अब सब्जी बनाउने तपाईँको लागि हजुर।
आहो, धन्यवाद हौ गुन्डुप दाइ, धन्यवाद। अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि काम छैन, बसिरहेको छु।
किरा टिप्नु जानुभयो नि?
किरा गएँ।
कतिवटा ल्याउनु भयो?
1200-1300 पिस होला।
1200-1300 पिस? अहिले पिसको कति छ?
अहिले भयो है, भयो के सुनसान छैन। हातदेखि
पोहोर कतिले गएको थियो पिसको?
पोहोर 400 कति,
400 थियो। दाजुले सन्चै हुनुहुन्छ? ए, चुम भ्यालीको चिसो पानी खाएर अनि सुरु गरौँ दिनचर्या यहाँको है। अनि पानी यस्तो सेतो हुन्छ है यहाँ चाहिँ, पानी चाहिँ यो एकछिनमा हराउँछ आफै। मलाई त जग नै दिनुभएको भए हुन्थ्यो।
हो, जग नै हो।
अँ।
तपाईँहरूको पानीको स्रोत कता हुन्छ दाजु?
चिसो। खाना तयार भएको छैन हाम्रो, मुटु दाइले तयारी गर्दै हुन्छ। हामी चाहिँ अनि टाइम पास यताउति घाँचाघुचा गरिरहेको छौँ। बेलुका सुत्ने बेलामा अलिकति चुस्स नभई नहुने मेरो साथीहरूको लागि चाहिँ यो भिडियो।
चुम भ्यालीमा चाहिँ के के उपलब्ध छ भन्ने कुरा देखाउँदैछु है। यहाँ चाहिँ होटेल रहेको छ अनि यहाँ तपाईँहरूलाई के के चाहिँ अल्कोहलहरू उपलब्ध हुन्छ भन्ने कुरा म देखाउँदैछु। अनि गुरु दाई, तासी दाइले, यहाँ चाहिँ रहेको छ है।
हजुर।
अब नेपाली प्रडक्ट भन्दा पनि चिनको नजिक भएकोले चाइनिज प्रडक्टबाट स्टार्ट गर्छु। यो चाहिँ रहेको छ first of all Chinese beer हो, यसलाई चाहिँ लासा भनिन्छ। यसको दाम चाहिँ मात्र 200 है दाइ। 200मै बियर। यसको अल्कोहल चाहिँ कति पर्सेन्ट हो सबै चाइनिज अक्षर भएकोले मैले देखिन थाहा पाइनँ होइन। अनि अर्को विशेष रहेको छ चाइनिज रक्सी हो यो चाहिँ, यसलाई चाहिँ ताक्रा भन्छ है। यसको चाहिँ मात्र पर्छ 80 रुपियाँ। 80 रुपियाँमा तपाईँ फुल चार्ज 24 our है। नो वरी, don't worry है, चिन्ता गर्ने ठाउँ छैन। अनि एप्पल साइडर समोसबी उपलब्ध छ। अनि गोर्खा स्ट्रङ चाहिँ अल ओभर नेपाल रहेछ के, यहाँसम्म पनि छ। जबकि यहाँ चाहिँ गाडी आउँदैन, 2 दिन फाल्टो हिँड्नुपर्छ। यो चाहिँ खच्चडले बोकेर ल्याएको बियर हो है। खच्चडले 2 दिन भारीमा बोरामा च्यापेर बोकेर ल्याइपुराको बियर। यो सानोको कति पर्छ दाइ यहाँ एउटाको?
350 रुपियाँ।
350 पर्छ है। ठुलोको?
ठुलोको 700।
ठुलोको 700। गोर्खा स्ट्रङ एउटा बोतल बियरको 700 रुपियाँ पर्छ, स्वाभाविक हो किनभने ढुवानी एकदमै गाह्रो छ। अनि यहाँ अरू चाहिँ लोकल के पाउँछ दाजु? लोकल पाउँछ कोदोको?
लोकल केही पाउँछ हौ।
लोकल रक्सी पाउँछ?
पाउँछ।
एक कपको कति रुपियाँ पर्छ?
एक कपको कति? 100 रुपियाँ।
100 रुपियाँ कप।
हजुर।
कत्रो हुन्छ कप?
त्यही हो, हामी पानी खाने कप नै हो।
उयो कप हो? यति रक्सी लोकल कोदो, कोदोको हो कि फाफरको?
गाउँको।
गाउँको? गाउँको एक कप रक्सीको 100 रुपियाँ पर्छ। अनि तोङबा जाँडमा छ्याङमा के पाउँछ दाजु?
छ्याङ पाउँछ, छ्याङ।
छ्याङ पाउँछ?
हजुर।
त्यो चाहिँ के को, गाउँकै?
गाउँकै सबै।
यस्तो छानेको कि तोङबामा लाएर?
छानेको।
छानेको?
हजुर।
त्यो चाहिँ एक डबुको कति पर्छ?
एक डोको भन्ने हाम्रो एक बोतलकै पर्छ त्यो।
एक बोतल?
हजुर।
एक बोतलको कति रुपियाँ पर्छ?
एक बोतल कति? 200 रुपियाँ दिन्छ यो।
200 रुपियाँ?
हजुर।
त्यसले चार्ज दिन्छ एक दिनभर?
ए, खतरा हो त्यो पनि।
खतरा। छिप्पेको कति महिना छिपेको हो?
छिपिन्छ 3 महिना, 2 महिना।
3 महिना 2 महिना जति। त्यही भएर साथी हो, don't worry है, सबै कुरा अभाइलेबल छ। चुम भ्याली ठाउँको दुर्गम मात्रै भए पनि सबै कुरा खच्चडलाई बोकाइ बोकाइ भए पनि उहाँहरूले आउने गेस्टको लागि चाहिँ सबै कुरा उपलब्ध गराउनु भएको छ, नो चिन्ता। तर अन्तिममा मदिरा सेवन चाहिँ स्वास्थ्यको लागि हानिकारक छ। ल, धेरै धेरै धन्यवाद दाइ है। दाइले बबाल खाना बनाउनु भएको छ है। वाउ, प्योर अर्ग्यानिक देखिरहेछ नि।
लारमा दाजुले पकाउँदै हुन्थ्यो, अर्ग्यानिक खानेकुरा आइपुग्यो बनाउनु भएको छ।
दाइले त खाना त खतरा बनाउँछ नि, नुडल्स अझ खतरा बनाउँछ दाइले।
हो भने दाइ, आज हामी नुडल्स चाख्नु पाइँदैन?
पाइन्छ, बेलुका बनाउनु।
ए, भरे।
बेलुका प्रायः नुडल्स हुन्छ क्या, यस्तो बबाल हुन्छ है।
धन्यवाद दाजु।
ल, हजुर। नमस्कार नगर्दा पनि हुन्छ हौ दाइ।
हजुर।
नमस्कार पनि नगर्नु न। नमस्कार गरेपछि अलिक त्यो अलिक रेस्पेक्ट अलिक केमा जान्छ क्या, फ्रेङ्क साथी जस्तो हुँदैन क्या, साथी जस्तो हुँदैन क्या। फेरि दाइले किन गर्ने हामीलाई?
यहाँ चाहिँ दाजुले के लगाउनु भएको यस्तो चाहिँ जिम्बु?
होइन, धनियाँ र प्याज।
धनियाँ र प्याज। वाह, दाइले अर्ग्यानिक खाना खुवाउनु भयो नि हो हामीलाई।
अनि बारीबाट ल्याउँदै हुनुहुन्थ्यो अनि हामी आउँदा साग होइन। हामी चाहिँ आज चाहिँ लारमा मुटुप दाइकैमा बस्ने भयो है।
कहाँ घुम्न जाने?
स्याट्ट यहाँ वेदर यस्तो छ। अनि मुटुप दाइको गेस्ट हाउसमा ट्याक्क यो चाहिँ हाम्रो रुम रहेको छ केही दिनको लागि चट्याक्क है। हामी यतै बस्छौँ है त, अब यताउति गर्छौँ, भिडियोहरू खिच्छौँ। साथीहरू, चुम भ्याली आइसकेपछि चुम भ्याली आसपासको ठाउँहरू त तपाईँहरूलाई सबै देखाउनु पऱ्यो, हेराउनु पऱ्यो होइन। त्यही भएर म चाहिँ खानाहरू खाइकन निस्किँदैछु बाहिर। साथीहरू अगाडि गइसक्नु भएको छ। चुम भ्याली आसपासको ठाउँहरू, यहाँ भएको चिजहरू तपाईँहरूलाई देखाउनेछु। अघि हामी आउँदासम्म घाम लागिरहेको थियो, माथि मात्रै थियो कुहिरो होइन, एकैछिनमा कुहिरो तल तल झरिसकेको छ। अनि यसरी हावा एकदमै चलेर चपक्क भुइँ कुहिरो आइसकेको छ है। अगाडि चाहिँ राजेन गुम्बा भन्छ है, राजेन गुम्बा रहेको छ। त्यहाँ चाहिँ आनीहरू बस्नुहुन्छ। भनेपछि माथि मुगुम्बा भन्छ, मुगुम्बामा चाहिँ लामाहरू बस्नुहुन्छ। घोडाहरू चरिरहेको छ। यहाँ मान्छे ओहोरदोहोर गर्न, हिँडडुल गर्न, माथि चिनको नाकासम्म सामान लिनु जानको लागि चाहिँ घोडाहरूको प्रयोग गरिन्छ। एक किसिमको सुन्दर दृश्य देखिएको छ। चौरी याक हो कि के हो है। यहाँ चाहिँ दिउँसो चाहिँ अत्याधिक मात्रामा हावा चल्छ क्या, एकदमै चिसो हावा चलिरहेछ, चिसो चिसो महसुस भइरहेको छ। तासी देले, गुम्बामा भित्र जानु पाउँछ?
गुम्बामा?
हजुर, हुन्छ। हस्। मानेहरू रहेको छ। म राजेन गुम्बाको छेउमै आइपुगिसकेको छु। अनि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ माथि के भन्छ खासै ठ्याक्कै चाहिँ मलाई थाहा भएन है, फरफरफर गरिरहेको छ नि त्यो, मलाई खासै केही भन्न आएन। पूजा गर्ने ठाउँहरू होला केही है। सासीदाले आनीहरू हुनुहुन्छ, उहाँहरू यहाँ गुम्बामा बस्नुहुन्छ, राजेन गुम्बामा। बस्तीहरूको माथि माथि कुहिरो कुदेको है, आकर्षक देखिरहेको छ। म चाहिँ चुम भ्यालीमा भएको राजेन गुम्बामा आइपुगेको छु। यहाँभित्र पस्नलाई यहाँबाट पस्न मिल्दैन, मिल्छ? ए, गेट निर्माणको काम भइरहेको रहेछ। म भित्र जान्छु, खोल्नु मिल्छ है? ए हुन्छ, हस्। राजेन गुम्बामा निर्माणको काम, ए हस्, म भित्र पसेँ। यहाँ चाहिँ धमाधम निर्माणको कामहरू भइरहेको छ। ढोका बन्द गरेँ। यहाँ प्रवेशद्वार निर्माण गरिँदै रहेछ भव्य तरिकाले। अनि अगाडि म देखाउँछु तपाईँहरूलाई, यस्तो रहेको छ। यो चाहिँ पुरानो गुम्बा होला सायद है, माटोको एकदमै पुरानो शैलीको छ। मलाई जहाँसम्म लाग्छ पहिला विशेष गुम्बा भएको स्थान होला यो है। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बौद्ध स्वयम्भू जस्तो एउटा स्तूपा भन्छ के अरे है, स्तूपा बनाइँदैछ। निर्माण कार्य धमाधम भइरहेको छ, सकिएको छैन रहेछ। यहाँ तपाईँहरूले थुप्रै भवनहरू देख्न सक्नुहुन्छ। यता पनि आवास गृहहरू होला सायद। अनि यता पनि रहेको छ, घोडा चढ्दैछ। निकै ठुलो एरियामा क्षेत्रफलमा बनेको छ। चाहिँ निर्माण कार्य भइसकेपछि चाहिँ निकै भव्य नै हुने रहेछ है। जताततै धमाधम काम भइरहेको छ, निर्माण भइरहेको छ। गीत बजाउँदै काम गरिराख्नु भएको छ वरिपरि। पुस्ने काम माथि धमाधम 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 काम भइरहेको छ। धमाधम पुरै गीत बजिराखेको छ। यस कुमारको गीत सुन्दै काम गरिरहनु भएको छ। अनि ल यस्तो छ है, बन्दैछ धमाधम। राजेन गुम्बाको चाहिँ यसो रहेको छ दृश्यहरू, यहाँको वस्तुस्थिति मोटामोटी। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ आवास गृह, घन्टी बज्ने रहेछ है। यो सकेर सबै पेन्टिङहरू गर्दाखेरि त निकै नै सुन्दर आकर्षक देखिने रहेछ है। हिमाली हावापानीमा हिमालको फेदमा पक्कै पनि निकै नै राम्रो देखिन्छ। मोटामोटी अहिले यहाँ देख्न सकिने दृश्यहरू चाहिँ यस्तै यस्तै रहेको छ है। तपाईँहरू चुम भ्यालीको बारेमा कौतूहलता हुनुहुन्छ भने यहाँको म सम्पूर्ण एरियाहरू भएको कुराहरू समेट्ने कोसिस गरिरहेको छु। भर्खरै हामी राजेन गुम्बा हेऱ्यौँ। अब राजेन गुम्बाबाट बाहिर निस्किने क्रममा छु। यहाँको बारेमा विशेष सोधपुछ गर्नलाई विशेष मान्छे को कता हुनुहुन्छ भन्ने पनि त्यस्तो जानकारी भएन। मैले बुझेअनुसार आनीहरू बस्नुहुने गुम्बा हो राजेन गुम्बा। बाहिर निस्क्यौँ। ए यता है। ल हस्, हुन्छ। यसरी राजेन गुम्बाको मैले तपाईँहरूलाई सरसर्ती वस्तुस्थिति अवस्था घुमाएँ देखाएँ, कस्तो होला भन्ने कौतूहलता छ भने त्यो कौतूहलता जहाँसम्म मेटियो होला है त। अब म लाग्छु अगाडि पारिपट्टि मिलारेपा गुफातर्फ। राजेन गुम्बा, चुम भ्याली राजेन गुम्बा, 3240 मिटर उचाइ। नेक्स्ट लार 10 मिनट। यो चाहिँ यता जाँदाको कुरा हो। यहाँ चाहिँ राजेन गुम्बा भयो, यता चाहिँ 10 मिनटमा लार पुगिन्छ भन्ने कुरा हो।